नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 7 नेपालका विभिन्न प्राकृतिक स्रोत र साधन र तिनको उपयोगको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ Natural Resources and Means of Nepal and their Utilization, यानि नेपालको प्राकृतिक स्रोत साधन र तिनको उपयोग। यस टपिक अन्तर्गत आज हामी प्राकृतिक स्रोत भनेको के हो, यानि प्राकृतिक स्रोतको परिचय, त्यसरी नै अर्को नेपालका प्रमुख प्राकृतिक स्रोत जमिन र जल र त्यसको महत्त्वको बारेमा छलफल गर्नेछौँ। प्रकृति अत्यन्त सुन्दर छ। हेर्नुस् त, यस प्रकृतिमा कति धेरै चिजहरू हामी देख्न सक्छौँ। सूर्य, बादल, अग्ला अग्ला हिमालहरू, हरिया डाँडाहरू, हरिया वनजङ्गल, ठुल्ठुला ढुङ्गाहरू, कलकल बगिरहने खोलाहरू, मनलाई नै छुने हरियो दहहरू, पोखरीहरू, किसानले विभिन्न किसिमको तरकारी बाली नाली लगाउने माटो, यी सबै चिज हामी प्रकृतिमा देख्न सक्छौँ र यी सबै प्रकृतिमा पाइने सम्पदालाई नै प्राकृतिक सम्पदा भनिन्छ। अब जानौँ प्राकृतिक स्रोत र साधन भनेको के हो। प्रकृतिमा विभिन्न वस्तुहरू हामी देख्न सक्छौँ, त्यही वस्तुहरूलाई नै प्राकृतिक स्रोत र साधन भनिन्छ। सबै प्राकृतिक वस्तुहरू स्रोतका कारण हुँदैनन्। यस्ता चिजहरू र वस्तुहरू र स्रोत मानिसको जनजीवनमा ठूलो महत्व पुर्याउँछ, त्यसलाई नै हामी स्रोत र साधन भन्दछौँ। हाम्रो देश नेपालको कुरा गर्नुपर्दा हाम्रो देशमा विभिन्न स्रोत अन्तर्गत जमिन, जल, वन र खनिज पदार्थहरू विशेष स्रोतमा पर्दछन्। कुनै पनि देश धनी वा गरिब हुनुमा प्राकृतिक स्रोतहरूको ठूलो भूमिका हुन्छ। प्राकृतिक स्रोतले जनजीवन सहज र विकसित बनाउन पनि मद्दत पुर्याउँछ। नेपाल प्राकृतिक दृष्टिले धनी देश हो। नेपालमा जातिगत, भाषा, भेष, संस्कार इत्यादिमा विविधता पाउनका साथसाथै हामी प्राकृतिक सम्पदामा पनि विविधता पाउन सक्छौँ, देख्न सक्छौँ। मैले अघि नै भने नेपाल चार प्रमुख स्रोतहरूमा धेरै नै धनी छ। प्रथम वन, दोस्रो जल, तेस्रो जमिन या भनौँ माटो र चौथो महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ विभिन्न खनिज यानि जमिन भित्रबाट निस्किने वस्तुहरू, खनिज पदार्थ। ल अब सर्वप्रथम हामी जल र त्यसपछि जमिन, यी दुई प्राकृतिक स्रोत र साधनको हाम्रो देशमा कस्तो खालके उपयोग छ र कस्तो खालके महत्त्व छ भन्ने बारेमा थोरै जानकारी पनि लियौं र छलफल गरौं। नेपालको भौगोलिक बनावट अनुसार भूमिको अवस्थामा पनि हामी धेरै विविधता देख्न सक्छौं। नेपाल तीन क्षेत्रमा विभाजित छ, हिमाली, पहाड र तराई। नेपालको हिमाली भागमा कम उब्जनी हुने गर्दछ। कम उब्जनी हुने माटो पाइन्छ, जुनमा विशेषतः ढुङ्गा र गिट्टीको मिश्रण धेरै मात्रामा देख्न सकिन्छ। त्यसैले हिमाली भेगमा भएको माटो उब्जाउको लागि राम्रो मानिँदैन। त्यसैगरी भित्री मधेस र चुरे पहाडको दुवै मोडमा बलौटे पत्थरिलो माटो हामी पाउन सक्छौँ। त्यस्तै गरी महाभारत पहाडका डाँडा र भिरहरूमा हामी रातो फुस्रो खालके माटो पनि देख्न सक्छौँ।
नेपालको तराई क्षेत्रमा पाङ्गो खालके माटो पाइन्छ, जुन कृषि उत्पादनका लागि निकै उब्जाउ किसिमको हुन्छ। हाम्रो नेपालमा हामी विभिन्न ठाउँहरूमा उपत्यका देख्न सक्छौं र विभिन्न उपत्यकाहरूमा पनि अनेकौं किसिमको माटो देख्नमा पाइन्छ र विशेषतः उपत्यकाका माटोमा हामी तलैया माटो यानि तालमा पाइने हिलो माटो जस्तो पाउन सक्छौं र यस माटोमा विभिन्न तरकारीहरू, फलफूल, गहुँ, मकै र सिजन अनुसारको तरकारी र फलफूल रोप्न सकिन्छ। त्यसैले नेपालमा जमिन अनुसार र ठाउँ अनुसार विभिन्न माटो पाइने हुनाले त्यसै अनुसारको विभिन्न अन्नपातहरू रोपिने गरिन्छ र जीवन नि चलाउने गरिन्छ। धेरै विविधता रहेको हुनाले हाम्रो देशको एउटा प्रमुख स्रोत भनेको जमिन हो र यसले जनजीवन धेरै नै सजिलो बनाएको छ। दोस्रो महत्त्वपूर्ण नेपालको प्राकृतिक स्रोत रहेको छ जल, यानि जललाई पानी पनि भनिन्छ। पृथ्वीको उत्पत्ति सँगसँगै बिस्तारै खोला, खोला नाला, नदी, ताल, झरना र विभिन्न ठाउँहरूमा जमिन मुनि पानीहरूको उत्पत्ति भयो। पानीको उत्पत्ति भएपछि बिस्तारै मानिसहरूको पनि उत्पत्ति भएको थियो र जब मानिसले जललाई यानि पानीलाई पिउन थाले, उनीहरूको लागि जल नभई नहुने वस्तु र पिउने पानीको रूपमा लिन थालियो। हाम्रो देश प्राकृतिक जलमा धेरै धनी देश हो। हामी नेपालमा धेरै पानीका स्रोतहरू देख्न सक्छौं। हाम्रा अग्ला अग्ला हिमालहरूबाट हिउँ पग्लेर नदीहरू बनेका छन् र त्यो नदीहरू सदैव बगिरहेको हामी देख्न सक्छौं। प्राकृतिक सम्पदाहरूमध्ये जल सम्पदा एकदमै महत्त्वपूर्ण सम्पदा हो र यो सम्पदामा हामी धेरै नै धनी छौं। हाम्रो देशमा सानो खोला, ठुलो खोला, पोखरी, दह इत्यादि धेरै पानीका स्रोतहरू छन्। नेपाल जल स्रोतमा ब्राजिल देशपछि दोस्रो धनी देश हो। हाम्रो देशमा जलको उपयोग धेरै कुराहरूमा गरिने गरिन्छ। पानी नभई जनजीवन अस्तव्यस्त हुन्छ। तसर्थ जलको उपयोग खानेपानीमा, सिँचाइ गर्नको लागि र जलविद्युतका लागि र यातायात व्यवस्थाका लागि प्रमुख रूपमा उपयोग गरिन्छ। हाम्रो देशमा पानीको महत्त्व एकदमै रहेको छ र यसले पर्यटकहरूलाई पनि आकर्षित गरेको छ। विभिन्न देशका पर्यटकहरू हरेक वर्ष हाम्रो खोलाहरूमा राफ्टिङका लागि आउने गर्दछन् र त्यसबाट हाम्रो देशको पर्यटन व्यवसाय एकदमै फस्टाएको छ। नेपालमा ठूला ठूला 14वटा खोला छन्, जसलाई हाम्रो 14 अञ्चलको पनि नाम दिइएको छ। ठूल्ठूला खोलाहरूमध्ये कोशी, गण्डकी र कर्णाली जस्ता खोलाहरू हिमालको हिउँ पग्लेर बग्ने हुनाले हिउँदमा पनि यसको पानीको मात्रा कम हुँदैन। अर्थात् यी खोला सधैँभरि हाम्रो आँखा अगाडि बगि नै रहेको हामी देख्न सक्छौँ। यिनै नदीहरूबाट विद्युत, खानेपानी र किसानहरूले गर्ने सिँचाइलाई सुविधा पुर्याउने काम पनि गरिन्छ। नेपालमा महाभारत पर्वत श्रृङ्खलाबाट पनि धेरै नदीहरूको उत्पत्ति भएको छ, तर यी नदीहरूमा हिउँदमा पानी ज्यादै कम र वर्षामा निकै बढी हुने गर्दछन्। त्यसरी नै चुरे पर्वतबाट पनि वर्षामा मूल फुटी नदीहरूमा पानी बग्ने हुनाले त्यसको प्रयोग धेरै कुराहरूमा भइरहेको छ। ल, यी त थिए हाम्रो देशको दुई प्रमुख स्रोत र साधन र त्यसका महत्त्व र उपयोगहरूको बारेमा उपयोगहरू। र अर्को कक्षामा हामी प्राकृतिक स्रोत वन र खनिज पदार्थहरूको बारेमा अवश्य पनि अध्ययन गर्नेछौँ। आजको पाठबाट तपाईहरूले के कस्तो जानकारी उपलब्ध गर्नुभयो र त्यस जानकारीलाई आफ्नो अभ्यास पुस्तकमा कसरी लेख्न सक्नुहुन्छ होला भन्ने कुराको जानकारी लिनका लागि तपाईहरूको लागि मैले केही प्रश्नहरू तयार पारेको छु र त्यसलाई गृह कार्यको रूपमा गर्नुहुनेछ भन्ने आशा गर्दछु। प्रश्न नम्बर 1, प्राकृतिक स्रोत साधन भनेको के हो? प्रश्न नम्बर 2, नेपालको जमिन सम्पदाको महत्व छोटकरीमा लेख। त्यसरी नै प्रश्न नम्बर 3, नेपालको जलको उपयोग के कस्ता कामका लागि गरिन्छ लेख। हस्त, आजको कक्षाको अन्तिमतिर हामी आइसकेका छौँ। तपाईहरूलाई केही जिज्ञासा, सल्लाह वा सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।